अब हामी पनि राम्रो गर्ने पक्षमा छैनौँ, गर्दैनौँ। अब हामी
के गर्नु, बन्दुक बोकेर हिँड्ने फेरि?
अब 18 घन्टा लोड सेडिङ हुँदा पनि ठिकै थियो, हामीले ल्यायो उजागर बनाइदियो, भोट दिँदैन। दलितलाई छिछिरेर दुधमा राखेको थियो, हामी आएर मान्छे बन्ने अधिकार दियो, भोट दिएन। पिछडिएको वर्ग चेपाङ, तपाईँको तामाङहरू, गुरुङहरू होइन, तपाईँको चाहिँ अब के अरे मगरहरू, थारूहरू, मुस्लिमहरू, मधेसीहरू सबैलाई अधिकार दिलायो, त्यसले नै भोट दिएन। हो, चुलो चौकामा सीमित महिलाहरूलाई राज्यको हरेक निकायमा पुग्ने व्यवस्था दियो, हामीले अधिकार दियो, त्यसले नै भोट दिएन। भनेपछि कुरा बुझ्नुहोस् कि राम्रो काम गरेर पनि आउँदैन, अधिकार दिएर पनि आउँदैन, केही गरेर पनि नआएपछि भेडा युगमा धेरै भेडाको जमानतमा साइबर तपाईँको चाहिँ क्राइम गर्ने हो, साइबर अट्याक गर्ने, त्यसरी बल्ल भोट आउँछ भन्ने कुरा हामीले बुझेका छौँ। हामी पनि त्यो नै गर्ने। अब हामी पनि हान्ने हो, अब हामी पनि सहकारी ठग्छौँ, सहकारी ठग्छौँ, 56,000 आउँछ मत, सिंहदरबार जान्छ भन्नुलाई त्यो कति आएको? फेरि यो सत्य कुरा भन्दा फेरि मलाई गाली गाली गरिहाल्छ भेडाले। सत्य कुरा भने मैले हजुर सहकारी ठग्ने, सिंहदरबार जलाउने, त्यस्तै गरेपछि बल्ल भोट आएपछि तपाईँ राम्रो काम किन गरेन भनेका?
अब सहकारी ठग्ने तपाईँहरू, सहकारी ठग्ने। तपाईँहरू पनि अब नराम्रो काम गर्ने,
अनि के गर्नु त भन्नु ल, भन्नुहोस् त अब ल। हामीलाई सुध्रिनु पऱ्यो भन्छ, अनि के गर्नु त अब हामीले? त्यसैले कुरा के बुझ्नुहोस् भन्दा हेर्नुहोस् त, त्यहाँ अहिले राष्ट्रिय स्वतन्त्रबाट जितेको धेरै मान्छेहरू विभिन्न किसिमको कालो सूचीमा परेको मान्छेहरू, भ्रष्टाचारीहरू, सिन्धुली 2मा पनि त्यस्तै रहेछ। पहिला हेर्नुहोस् त, हाम्रो पार्टीबाट वडा अध्यक्षमा हारेको मान्छे अहिले सारा ए सर है सांसद भन्न आएछ, माननीय हुनु त भयो नि, कालो सूची भोलि भ्ल्याट्टै जानेवाला छ।
माननीय भइसक्यो होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीको कमसेकम पनि 50वटा, 50जना नै 50जना त्यस्तै कालो सूचीमा गरेको, उता फेरि उमा आइसक्यो।
फेरि गफ दिनुभयो तपाईँले, फेरि गफ दिनुभयो तपाईँ।
धनुषाको कतिमा हो चाहिँ तपाईँको चाहिँ यो के अरे उमा गरेको तपाईँको चाहिँ हत्यामा मान्छे मारेर होइन, तपाईँको चाहिँ सुटरहरू प्रचार गरेर विभिन्न किसिमको गरेको मान्छे घन्टीबाट जित्दैछ। त्यसले पनि धेरै मान्छे, धेरै के धेरै धेरै, कति एउटा होइन दुइटा होइन। अब बिस्तारै बिचराहरू अहिले त जित्यो, अब केपी ओली त भाग्न पायो, तिमीहरू भाग्न पाउँदैन।
अब यस्तो नि, तपाईँले यसो भनिरहँदाखेरि सुन्नु न।
पटकेले हार्यो, चटकेले जित्यो।
तपाईँहरू चाहिँ पड्काउने,
होइन, हामी होइन, पुराना काङ्ग्रेस एमाले पटक पटक होइन, पटक पटक सरकार चलाएर देश ब्रह्मा लुट गर्ने काङ्ग्रेस एमालेको पत्ता भयो।
तर पड्काउने भनेर त तपाईँहरूलाई चिनिन्छ नि त।
अनि फेरि यहाँ लुट्न आएको नयाँ जोगी होइन, अब तिनलाई फेरि लुट भएर जनताले भोट हालिदियो। हामी चाहिँ
पटकाले भनिरहँदाखेरि तपाईँहरू पनि त पत्ता साफ भयो नि।
हो, त्यही त मैले भन्दैछु त, फोहोर बढाउँदाखेरि हामी तपाईँको चाहिँ विभिन्न किसिमको होइन सुनहरू, अमूल्य धातुहरू पनि त्यहाँनिर बढाएर बाध्य पर्यो। त्यो अमूल्य धातु चाहिँ हामी हो फेरि।
ए तपाईँहरू अमूल्य धातु भनेपछि जुन बढार्दाखेरि अरू बढार्दा तपाईँहरू पनि त्यसमा पर्नुभयो नि त। किन त्यो अवस्था आउन त फेरि तपाईँहरू पनि जिम्मेवार होला।
त्यो अवस्था आउनुमा केपी ओली भन्ने एकजना वृद्ध बालक बुद्धि कहिल्यै आएन। त्यो बुढालाई कति भनेको हामीले, प्रचण्डले नि भनेकै हो। ऊ सँगसँगै अर्को फेरि वृद्ध दाई शेरबहादुर दाई, हाँसो लाग्छ
उहाँले त सन्यासै लिइसक्नु भएको छ, उहाँले चुनावमा भागै लिनु भएन।
नै, सन्यासै लिनु पर्थ्यो त भने बाँकी प्रधानमन्त्री खाऊ भन्दाखेरि किन नखा?
पालो आउनु भएको थिएन उहाँ।
सुध्र है सुध्र भन्दा किन नसुध्रिया? 2/3 छ, कसले के गर्छ? 2/3 बुढेसकालमा भाग्नु पर्यो, पिटाइ खानु पर्यो। अहिले बुढेसकालमा हेर्नुहोस् त बिचरा पागल भएर बस्नु पर्यो। यसो हेऱ्यो, जता हेऱ्यो घन्टी छ।
तर तपाईँहरूले त घन्टी आउँछ भनेर सोच्नै भएको थिएन।
सोचेकै थिएन हामीले त। हामी त कमसेकम पनि 100 सिट ल्याउँछु भनेर भनेकै हो त मैले,
अहिले नि सपना जस्तो लागिरह होला है तपाईँलाई।
सपना होइन। अहिले पनि यो तपाईँको चाहिँ एउटा यो कहिलेकाहीँ मेरो मनमा लाग्छ, यो के हो, यो साँच्चीकै जनताले भोट हालिदियो हो कि? पहिल्यै त्यो घन्टी नै घन्टीको त्यो तपाईँको मतपत्रमा आएर त्यो ऊहरू के अरे ब्यालेट बक्स तयार पारेको हो कि नै?
अनि म त कुनै तपाईँको क्षेत्रमा त मतदान केन्द्रमा तपाईँ पनि थियो होला नि।
मतदान केन्द्रमा सबै थियो हो, तर कहाँ कहाँ के के भयो भन्ने लाग्छ। तर जनताले हालेको कुरा त स्वीकार गर्नुको विकल्प छैन।
एउटा भिडियो देखाएको थिएँ मैले तपाईँलाई, म आफैले टोपी किनेर दिए जनताले पनि मलाई भोट हालेन भन्नुभएको थियो।
भन्नु त सही भन्नुभयो। मैले मात्रै व्यक्तिगत रूपबाट कमसेकम पनि 200वटा टोपी किनेर दिएँ। पछि भोट हेर्दाखेरि 100 पनि थिएन त्यहाँ। हो
भनेपछि त्यही सबै घन्टी तपाईँको टोपी लाएर होइन, तारा अङ्कित टोपी लाएर घन्टीमा छाप होइन।
हो, ताराको टोपी, सूर्यको टोपी, रुखको टोपी लाउँदै तिनकै भात र मासु खाँदै चिसो पनि पिउँदै।
गएर घन्टीमा ल्याम ल्याम हाल्दैछ भोट। अब कसको भएको के लाग्यो त? फेरि एउटा विषय ठिकै गरे, नेताले जनतालाई पटक पटक झुक्याएको थियो, यसपटक जनताले नेतालाई झुकाइदियो।
जनताले झुक्यो होइन त, जनताहरू त धेरै अगाडि गइसकेछ नि नेताभन्दा।
नै जनताले झुकाइदियो। तर फेरि यही जनता फेरि 5 महिना पछाडि अब यहाँ त भनेको छ नि त, ए तपाईँको चाहिँ अब यहाँ हाम्रो ऊ छ नि एउटा के अरे भाइ, अब भाइ नै भनौँ साथी भनौँ न होइन, लगभग लगभग म जतिकै रहेछ सुदन गुरुङ भन्ने मान्छे अहिले त माननीय भइसकेको छ होइन।
को त?
उसले के भन्छ त, त्यही त म पनि होला नि त आफ्नो ठाउँमा।
तपाईँ पनि लाइनमै छ नि त।
उसले के भन्छ त, भे नदिउँ अब तिनीहरूलाई, स्यालेरी बन्द गरिदिउँ, गाडी साडी ट्याट्यारा टुटी ए लाइन लगाएर छोडिदिउँ भन्थ्यो है। अब म त्यो भाइलाई, त्यो सोल्टीलाई, सोल्टी अब तिमीले गाडी चढेको देख्यो भने, ट्याट्यारा टुटु पारेको देख्यो भने, स्यालेरी खाएको देख्यो भने फेरि तिम्रो दिन गन्ती सुरु।
किन तपाईँ ढुङ्गा लगाएर हान्नु जाने हो?
जनताले हान्छ, म नै हान्नुपर्छ त। अनि फेरि अर्को छ एउटा हाम्रो बिचरा के अरे दलितको लागि दलित अभियान भन्दै हिँड्ने बिचरा दारी नै दारी भएको एउटा सोल्टी, उसले के भन्छ त, वृद्ध भत्ता पाउँछ, त्योभन्दा बढेरै आउँछ, 60 वर्ष पुग्ने बित्तिकै वृद्ध भत्ता पाउँछ।
खगेन्द्र सुनार।
देऊ त अब तिम्रो बाउको सम्पत्तिबाट दिने हो।
होइन, अब सरकार बन्दैछ होइन, सरकारै बनाएको छैन, त्यो त हेर्नै बाँकी छैन।
ए ए ए ए सर तपाईँ यो के भएको, तपाईँ यस्तो नि हुन्छ भने दियो भने भन्ने कुरा यार सम्भव हुनु पऱ्यो नि भने।
नदियो उहाँहरूले दियो भने त अनि सम्भव हेर्नु न, तपाईँले पहिलो पार्टी बन्छ भनेर सोच्नु भएको थिएन, असम्भव देखिरहनु भएको थियो, सम्भव भइसक्यो।
देशको ढुकुटीबाट होइन है, त्यो त जनताले भोट हाल्ने विषय भयो क्या, तर त्यो त राष्ट्रको हामीले तिरेको करबाट बनेको ढुकुटीबाट दिने बाँड्ने पैसा क्या त्यो। तपाईँ 17 खर्ब यो देशको ऊ छ हो, एक वर्षको बजेट छ, तपाईँको पुलिस र सेनालाई, कर्मचारीलाई, शिक्षकलाई दिनु मात्रै 12 खर्ब जान्छ, बस्छ 5 खर्ब। त्यसले विकास गर्ने कि ऊ गर्ने कि ऊ गर्ने कि अरू त्यो वृद्धलाई, तपाईँको चाहिँ अपाङ्गलाई, तपाईँको महिलालाई होइन, त तपाईँको चाहिँ अन्य अब उसलाई भत्ता दिएर बस्नु त अब। अनि स्वास्थ्य शिक्षा सबै फ्री भन्छ। हाम्रो उ थियो नि एउटा विद्वान बुवा हो, बुवा हो नि त हाम्रो त, उहाँले सही भन्थ्यो क्या, स्वास्थ्य शिक्षा फेरि दिनुलाई म भगवान् हो र भन्थ्यो, सही भने हो।
महावीर पुन।
अनि कहाँबाट ल्याएर दिनु त नि?
होइन, उहाँ फेरि स्वतन्त्र भारी मतको साथ जितेर आइसक्नु भयो, फेरि शिक्षा मन्त्री हुनुहुन्छ उहाँ फेरि।
फेरि जित्यो, फेरि जित्यो। अब उहाँले जित्नुभयो, सांसद बन्नुभयो, अब उहाँलाई तपाईँको सांसदमा जानुहुन्छ। अब यहाँ पारा पाराको सांसद देख्न पाइरहेछ। फेरि भन्यो भने मलाई विद्वानलाई किन गाली गरेर भन्ला, होइन गाली गरेर होइन क्या, यो कमसेकम तिम्रो एकछिन पनि हाँसो भएर भनिदिएको। अब सुन्नुहोस् है, माननीय सदस्यज्यूहरू, यो प्रस्तावको पक्षमा हुन्छ भन्नेले हुन्छ भन्ने होला, यो प्रस्तावको विपक्षमा हुन्न भन्नेले हुन्न भन्नु होला भएर सभामुखले भन्नेछ। अनि त्यो हाम्रो महावीर पुन बुवाले जेसुकै गरे भनिदिन्छ उसले खलास। अनि त्यसपछि उ त्यो गरेर म जुरुक्क उठ्छ, अर्को पूर्वको हर्क सामग्री जुरुक्क उठ्छ। अनि उठेर अब यस्तो गरेर बस्छ, उता फेरि जिद्दी खालको मान्छे हो होइन। माननीयज्यू के भयो हजुर भन्नुहोस् भने म केही कुरा राख्न चाहन्छु भनेर भन्नेछ उसले। त्यसपछि टक्कै एउटा के उ झिक्छ, गिटार झिक्छ, हाक थु भाग पर भाग पर भाग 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 ए भाग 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 भाग। ए अनि त्यसमा माननीयज्यू यो हाम्रो संविधानको अनुकूल भएन भने ए त्यस्ता नाथे संविधान भाग पर भाग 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 भनेर दिने होला उसले। हो यस्तो छ नि अब त। फेरि अर्को हाम्रो आशिका चेली छन्, फेरि पूर्व नायिका पनि हुनु फेरि उनी हो। अब विदेशी नागरिक हो के के भोलि पर्सि फेरि बिचरा उसको फेरि पाला आइहाल्छ। सम्माननीय सभामुख महोदय, म सुशासन कायम गरेर भ्रष्टाचार गर्न आएको हुँ भनिदिने होला, पछाडिबाट ड्याम काट्ने ताल ठोकिदिने होला।
ए सबै सब सपना देखिसक्नु भयो तपाईँले।
रियल कुरा के हो, रियल भनेको सर मैले यो। अनि अचम्म लाग्यो मलाई, यो देश कहाँ पुग्यो होला, यो कुन बाटोमा गएको होला, यो एउटा दुईवटा फटाले गर्दाखेरि अर्को महाफटा आइदियो हेर्नुहोस् होइन। त्यसैले अब हेर्नुहोस्, अब यस्तै छ यो।
अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँमाथि पनि प्रश्न उठ्छ क्या, तपाईँ चाहिँ युद्ध कहिलेबाट सुरु गर्नु?
अब कसैले मलाई युद्ध कहिले सुरु गर्छस्, रेणुदाले हारिहाल्यो भने त खोइ त युद्ध गरेको भनेर भन्छ भने अब
मैले त्यही विषयमा सोध्न लागेको थिएँ तपाईँ। तपाईँले त यो देशमा म युद्ध सुरु गर्छु रेणु दाले हार्यो भने भन्दै हुनुहुन्थ्यो कि
अनि मैले युद्ध सुरु गरेर मैले युद्ध लडे तिम्रो खुसी हुन्छ भने हो के छ त? के भएर यिनीहरू सुन्दैन।
होइन? जनताहरूले त सोधिरहेछ, हाम्रो दर्शकहरूले सोधिरहेछ, तपाईँले युद्ध कहिलेबाट सुरु गर्ने हो?
त्यही त, जसले सोधेको त्यसलाई मैले भन्न चाहेको, मैले युद्ध लडे पर्ने हो, मैले लडेर यो देश के बन्छ, तिम्रो खुसी हुन्छौ भने मंगल सिंह प्रजा युद्धको नेतृत्व गर्न तयार छ। त्यसको निम्ति तिमीहरूले आर्थिक, भौतिक, शारीरिक सबै कुरामा मलाई सहयोग गर्नुपर्छ। यो युद्ध भनेको लड्न हुँदैन नि त, पैसा चाहिएला, हतियार चाहिएला, हो तपाईँको अब तपाईँको चाहिँ ऊ चाहिएला, के अरे भिजन चाहिएला, यो देशलाई अब कसरी लाने भन्ने कुरा होला।
त्यो त तपाईँले गर्छु भन्नुभएको थियो क्या।
हो
अनि तपाईँले त्यो बोल्ने बेलामा त्यो कुराको चाहिँ याद भएन तपाईँलाई? त्यो कुराको सोच्नु भएन?
नै, त्यो त यस्तो हो नि त यार, तपाईँ काम गर्नेलाई राम्रो गर्नेलाई भोट हाल्नुपर्छ भनेर पनि भन्ने, फेरि त्यो राम्रो राम्रो मान्छे हरायो भने के हुन्छ त नि? युद्ध हुनसक्छ भने मैले, युद्ध हुन्छ, विद्रोह हुन्छ, आन्दोलन हुन्छ भने मैले।
होइन, त्यहाँ त तपाईँले म आफै युद्ध सुरु गर्छु भन्नुभएको थियो।
हजुर, त्यही त, युद्ध सुरु हुन्छ, युद्ध हुन्छ भनेको छु मैले, हुनसक्छ नि त।
तपाईँ आफै युद्ध सुरु गर्छु भन्नुभएको थियो। भनेपछि अब युद्ध सुरु हुन्छ चितवनबाट?
हेर्नुहोस् न, यहाँ एउटा के अरे राजु पाण्डे भन्ने मान्छे जसले काठमाडौँ महानगरपालिकाको महानगर प्रहरीको प्रमुख हुँदाखेरि ड्याम ड्याम त्यो के अरे बिचराको साग बेच्नेलाई रुवाउँदै पठायो हो।
तर उहाँले धेरै सार्वजनिक जग्गाहरू महानगर मतहतमा ल्यायो भन्ने छ है फेरि।
त्यो त यहाँ सार्वजनिक जग्गा हामीले कति ल्यायो ल्यायो त्यो जाब त्यो, यहाँ सुन्नुहोस्, यहाँ कति, यहाँ सुन्नुहोस्, कति ल्यायो ल्यायो हामीले यो काठमाडौँको बाटो फराकिलो बनाइदिएको हामीले, ए सारा के अरे उ गरिदिएको हामीले, त्यो के अरे घरहरू डाङडुङ भत्काएर ठुलो बाटो बनाइदिएको हामीले, त्यस्तो कति गर्यो गर्यो, तर हामीमा त आएन भोट, उसलाई त ड्यामको ड्याम हाल्दैछ।
कहाँ त तपाईँले
हेर्नुहोस् त, ऊ सँगसँगैको मान्छे यो देश उज्यालो बनाउने, एउटा झुपडीलाई उज्यालो दिने कुलमान घिसिङ हार्न पर्यो, त्यो झुपडीमा डोजर बोकेर गएर ड्याङ ड्याङ ढाल्ने, त्यसले जित्यो। हेर्नुहोस् कस्तो उल्का हो यो, सुशासन कायम गर्ने हो, भ्रष्टाचार ठोक्ने भन्यो। नारायण काजी श्रेष्ठ प्रकाशले हेर्नुहोस् त, नेपालको इतिहासमा कसैले भ्रष्टाचारलाई ठोकेको थियो भने त्यो सफल गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाश थियो हो नि। बिचरा उसलाई डङरङ्ग ढालिदियो। हेर्नुहोस्, राम्रो काम गरेको हेर्ने हो भने रेणु दाहालले त्यति राम्रो सुन्दर चितवन बनाइदिएको, बिचरा एउटा मान्छे हाम्रो माननीयज्यू भन्नु पऱ्यो फेरि। अब
धन्न धन्न तपाईँको पार्टी लिडर चाहिँ बच्नुभयो नि।
सोभिता गौतम नै जित्दै हेर्नुहोस् त्यहाँ बिचरा के भयो थाहा छ उहाँको कुरा, फेरि मैले पोइन्ट समातेर भनिरहेको छु, मैले यता त भन्दैछु हजुर, काठमाडौँको क्षेत्र नम्बर 2 मा कैयौँ ठाउँ यस्तो थियो, साइकल पनि जान थिएन। म के अरे सांसद भएपछि मैले जितेपछि मैले 6 अर्ब पैसा हालेको भन्छ, कहाँ चाहिँ थिएन हो यो?
तपाईँले गलत सुन्नु भएको छ, 3-4 अर्ब भन्नुभएको छ।
त्यही त 3-4 अर्ब भयो भने ल सिद्धो त। अनि तपाईँको के अरे काठमाडौँको कुन चाहिँ ठाउँमा साइकल पनि जाँदैन भन्नु त, त्यही पनि क्षेत्र नम्बर 2 भनेको मेन एरिया हो क्या, कुरा बुझ्नुभयो, कोटेश्वर एरिया हो क्या हो। 79 सालमा जितेको, 80, 81, 82, 3 वर्षमा उसले बनाइदियो भन्छ।
तर जनताले उहाँलाई नै पत्याउनु भयो त।
जनताले त पत्याएको थिएन।
हेर्नु त मत कति अन्तर, हेर्नु त मतान्तर, हेर्नु त हाम्रो रेणु दाहाल र उहाँको मतान्तर हेर्नु।
अनि तपाईँको चाहिँ राजावादीदेखि लिएर रैतीवादीदेखि लिएर भेडावादी सबै मिलेपछि डाङडुङ हालिदिएपछि अनि राम्रो मान्छेवादीहरूले त हार्ने स्वाभाविक कुरा पनि होइन हो। त्यसैले हेर्नुहोस्, अब यहाँ राम्रो काम गरेर भोट दिँदैन, अब हामी पनि राम्रो गर्ने पक्षमा छैनौँ, गर्दैनौँ। अब हामी
के बन्दुक बोकेर हिँड्ने फेरि?
अब 18 घन्टा लोड सेडिङ हुँदा पनि ठिकै थियो, हामीले ल्यायो उज्यालो बनाइदियो, भोट दिँदैन। दलितलाई छिछिरेर दुधमा राखेको थियो, हामी आएर मान्छे बन्ने अधिकार दियो, भोट दिएन। पिछडेको वर्ग चेपाङ तपाईँको तामाङहरू, गुरुङहरू होइन, तपाईँको चाहिँ अब के अरे मगरहरू, थारूहरू, मुस्लिमहरू, मधेसीहरू सबैलाई अधिकार दिलायो, त्यसले नै भोट दिएन हो। चुलो चौकामा सीमित महिलाहरूलाई राज्यको हरेक निकायमा पुग्ने व्यवस्था दियो, हामीले अधिकार दियो, त्यसले नै भोट दिएन। भनेपछि कुरा बुझ्नुहोस् कि राम्रो काम गरेर पनि आउँदैन, अधिकार दिएर पनि आउँदैन, केही गरेर पनि नआएपछि भेडा युगमा धेरै भेडाको जमानतमा साइबर तपाईँको चाहिँ क्राइम गर्ने हो, साइबर अट्याक गर्ने, त्यसरी बल्ल भोट आउँछ भन्ने कुरा हामीले बुझेका छौँ। हामी पनि त्यो नै गर्ने। अब हामी पनि हान्ने हो, अब हामी पनि सहकारी ठग्छौँ, सहकारी ठग्छौँ, 56,000 आउँछ म सिंहदरबार जान्छु भन्नुलाई त्यो कति आएको? फेरि यो सत्य कुरा भन्दा फेरि मलाई गाली गाली गरिहाल्छ भेडाले। सत्य कुरा भने मैले हजुर सहकारी ठग्ने, सिंहदरबार जलाउने, त्यस्तै गरेपछि बल्ल भोट आएपछि तपाईँ राम्रो काम किन गरेन भने क्या?
अब सहकारी ठग्ने तपाईँहरू, सहकारी ठग्ने। तपाईँहरू पनि अब नराम्रो काम गर्ने,
अनि के गर्नु त भन्नु ल, भन्नु त अब ल, हामीलाई सुध्रिनु पऱ्यो भन्छ, अनि के गर्नु त अब हामीले? त्यसैले कुरा के बुझ्नुहोस् भन्दा हेर्नुहोस् त, त्यहाँ अहिले राष्ट्रिय स्वतन्त्रबाट जितेको धेरै मान्छेहरू विभिन्न किसिमको कालो सूचीमा परेको मान्छेहरू, भ्रष्टाचारीहरू, सिन्धुली 2 मा पनि त्यस्तै रहेछ। पहिला हेर्नुहोस् त, हाम्रो पार्टीबाट वडा अध्यक्षमा हारेको मान्छे अहिले साला ए सर है सांसद भन्न आएछ, माननीय हुनु त भयो नि, कालो सूची भोलि भ्ल्याट्टै जानेवाला छ।
माननीय भइसक्यो होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीको कमसेकम पनि 50वटा, 50जना नै 50जना त्यस्तै कालो सूचीमा गरेको, ऊ फेरि उमा आइसक्यो।
फेरि गफ दिनुभयो तपाईँले, फेरि गफ दिनुभयो तपाईँले।
धनुषाको कतिमा हो चाहिँ तपाईँको चाहिँ यो के अरे उमा गरेको तपाईँको चाहिँ हत्यामा मान्छे मारेर होइन, तपाईँको चाहिँ सुटरहरू परिचालन गरेर विभिन्न किसिमको गरेको मान्छे घन्टीवाडी जित्दैछ। त्यसले पनि धेरै मान्छे, धेरै क्या धेरै धेरै, कति एउटा होइन दुइटा होइन। अब बिस्तारै बिचराहरू अहिले त जित्यौ।
अब यस्तो नि, तपाईँले यसो
केपी ओलीले त भाग्न पायो, तिमीहरू भाग्न पाउँदैन।
सुन्नु न, अब कोही कहाँबाट आयो कोही कहाँबाट आयो भन्दा पनि अब सुध्रियो भने त राम्रो होला नि त।
को
जो माननीय बन्नु भएको छ नि, अब जुन जोसुकै ब्याकग्राउन्डबाट आए पनि अब सुध्रियो भने त फेरि राम्रै होला नि त।
अब सुध्रियो भने मान्छे मारेको मान्छेले चुनावमा भाग लिनु पाउँदैन, भ्रष्टाचार गरेको मान्छेले चुनावमा भाग लिनु पाउँदैन। अब सुध्रिनु भने त संसद पदै खारेज हुन्छ। अब त तपाईँ अब सुध्रिनु
होइन, उहाँहरूको निर्वाचन आयोगले गर्ने कुरा हो नि त त्यो त।
अब निर्वाचन आयोगले अस्ति एउटालाई के अरे तपाईँको चाहिँ अब त्यो के अरे उम्मेदवारी दर्ता नै खारेज गरिदियो, फेरि यहाँ अदालतले फेरि त्यो खारेज नगर भने हिजो पैसा दियो। के हो यो?
अझ एक ठाउँमा त तपाईँहरूलाई फाइदै भएको छ।
पहिला काङ्ग्रेस एमालेहरूलाई जम्मै सेटिङ मिलायो भन्थ्यो, तिमीहरू पनि सेटिङ मिलाउनु लाग्यो।
होइन, एक ठाउँमा त तपाईँले एउटा भयो नि सांसद बढाएको छ नि तपाईँहरूको।
उम्रन पाएको छैन, उम्रन पाएको छैन 3 पात, उम्रन पाएको छैन 3 पात हत्तनब्बे सेटिङ मिलाइसक्यो। अब त्यो कालो सूचीमा बसेको जम्मै सेतो बन्यो होला, फेरि जनताले बाटा अन्त रातो बनाइन्छ।
तपाईँहरूलाई फाइदा हुन्छ नि त त्यसो भयो भने त, तपाईँहरूलाई फाइदा हुन्छ नि त।
हजुर, हामीलाई के फाइदा हो नि यार? त्यो हिजो एउटा के अरे चोरले देश लुटिरहेको थियो, हामी हेरेर बसेका थियौँ। हामीसँग 13 सिट 32 सिट थियो, अहिले झन् 16 सिटमा आएको छौँ। फेरि अर्को महाचोरले 2/3 पाएको छ। हामीलाई के को फाइदा र घाटा भएर? तर हामीले ल्याइदिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा खान आएका चोर फटाहरू दम छ भने त्यो गणतन्त्रलाई उल्टाएर देखा, दम छ भने सङ्घीयता फालेर देखाऊ, दम छ भने नयाँ संविधान फालेर देखाऊ, दम छ भने त्यो संविधानमा जनतालाई अधिकार सुनिश्चित गरेको छौँ हामीले, त्यसलाई फालेर दिएको छ दम।
त्यही त, तपाईँहरूले पनि
केही छैन भाइ, खाना आएको खाऊ।
अमरेश कुमार सिंहको कुरा जस्तै नगर्नु नि तपाईँले, भोलि फ्याट्टै गरेर देखाइदियो भने फेरि तपाईँ कुन मुख देखाउनुहुन्छ भन्ला फेरि।
त्यो ठ्याक्कै नाम भन्नुभयो, त्यो मान्छेलाई देखेर हाँस लाग्छ मलाई यार। अस्ति त्यो अमरेश कुमार सिंह भन्ने मान्छे त्यो नामको अगाडि डाक्टर भयो नि त, संसदमा नाङ्गै हुने मान्छे नि त्यो, त्यसमा चाहिँ जित्यो हजुरलाई।
हो, अनि उहाँले त जनताको अधिकारको लागि आवाज उठाउनु भएको नि त।
जनताको अधिकारको लागि हुन्छ यार, बेकारमा के दियो हो तिनीहरूले अधिकार भने अचम्म पर्छ म यार।
जस्तै
मधेसी जनतालाई तु आप मधेसी नै आप नेपालकै बहादुर योद्धा हो भनेर अधिकार दिएको हाम्रो पार्टीले हो, मधेसीहरूलाई।
त्यही त, तपाईँको पार्टीले धेरै भनौँ न बोल्न नसक्ने, अघि नै पनि भन्नुभएको छ तपाईँले, बोल्न नसक्नेले बोल्न बनाए होइन, जातीय छुवाछुत हटाए, सङ्घीयता देशमा सङ्घीयता ल्याए भनिरहँदाखेरि तर जनताले अहिले तपाईँहरूलाई नपत्याउनु कारण पनि त केही होला नि, त्यता चाहिँ नसोच्ने हो र?
कारण छ, एउटै कारण छ, अहिलेको नवजातको भेडाहरू धेरै भयो।
के छ, के कारण छ भन्नु? होइन, तपाईँहरूले काम गर्न नसकेर यी नवजा तपाईँले जे भन्नुहुन्छ उहाँहरू चाहिँ उहाँहरूको उत्पत्ति भएको हो नि त।
यत्रै गया तपाईँ, हामीले काम गर्न सकेन भन्नुहुन्छ तपाईँहरूले, हामीले के गर्नु पर्यो? भोट चाहिँ हामीलाई थोरै दिने, हामीले के गर्नु त अब? गरेकै हो। 18 घन्टाको लोड सेडिङ हटाउने हामी हो, देशैभरि बिजुली पुर्याउने बाटो पुर्याउने हामी हो। गणतन्त्र आएको आज 18 वर्ष भयो, 19 वर्ष भयो, आज गाउँ गाउँमा मोटर बाटो पुगेको छ, पुलहरू पुगेको छ, सारा पुगेको छ। यसले मैले बनाएको मल्ला, त्यसले मैले बनाएको होइन, तिम्रो कसैले बनाएको होइन, तिम्रो झ्यासहरू हामीले ल्याइदिएको गणतन्त्रमा बनाउन बाध्य भएको। नबनाए हान्छौँ त हामी, हामी हान्छौँ, जनताले हान्छ, हामीले जनतालाई अझ मैले बनाएको तिनीहरू होइन, कसैले बनाएको, हामीले बनाएको। सङ्घीयता ल्याएको, गाउँ नगरमा सिंहदरबार पुर्याएको, सिंहदरबारको अधिकार त्यहाँ पुर्याइसके पछाडि बल्ल त्यहाँ यो राज्यको एकीकृत राज्य सत्ताको बजेट स्थानीय तहसम्म पुगिसके पछाडि बल्ल त्यो बजेट कार्यान्वयन भएको। तिमीहरू कुनै पनि इन्द्रे होइन, तपाईँको चन्द्रे लोतन्द्रे कसैले पनि बनाएको होइन, हामीले बनाएको। त्यसैले त हामीले बनाएको तत्कालीन माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी, हामीले बनाएको जति भयो नि विकास हामीले बनाएको।
तत्कालीन माओवादीले।
तिमीहरूले के गरेर 46 सालदेखि निरन्तर सत्तामा बसेको, या त पटक पटक एकल बहुमत र उ गरेको काङ्ग्रेसले के नाप्यो, एमाले के नाप्यो? देशको खोला नाला जल जमिन जडीबुटी महाकाली कोशी सम्झना गर्दै बेचा आएन, तर बुझ्दैन गाउँ गाउँको झोले यसो त्यो यो झोले के यो झोले जस्तो लाग्छ मलाई, कस्तो लाग्छ यस्तो मान्छे यार।
तर हेर्नु त तपाईँ एक महिनासम्म गाउँमै बस्नुभयो होइन, तैपनि तपाईँकै समुदायले तपाईँले भोट दिएन।
अब त्यो यस्तो त याद सुन्नुहोस् है, त्यो मेरो समुदायको बाउ आमा दिदीबहिनी दाजुभाइहरू अहिले बिचरा बिचरा 500मा 1000मा के यसो फाइदा भएर बिचरा हालिदियो होला, अहिले बिचरा खिचिक्कै भयो, हो यार हामी ठुलो मिस्टेक गऱ्यौँ नि यार, जिन्दगीमा हामी ठुलो मिस्टेक गऱ्यौँ, यत्तिको यार हाम्रो समुदायबाट आउनु मान्छे त को आउला अब यार भन्दै अहिले धुरु धुरु रोइरहेको होला। अब रोएर के गर्छ त अब, सकिएको मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन, हो नि। त्यसैले हेर्नुहोस् मैले भन्नु खोजेको नै, मलाई हाल्यो बिचरा माया गरेर हाल्नु भएको छ, हाल्नेहरूलाई विशेष धन्यवाद छ। अब हाल्दै नहाल्ने त्यो ती बिचरा झोलेहरूलाई मैले के भनौँ त अब, ल भाइ त्यो झोला बोक्यो म र अब म सक्दैन तिमीहरूको निम्ति लड्न, बेकार म चाहिँ भोकै प्यासे लड्नु पनि भोट चाहिँ तिमीहरू उयो तपाईँ त्यसलाई हाल्ने म कसले दिनु? म चेपाङ बस्तीमा छ नि त त्यहाँ जम्मै घन्टी भएर हाल्दै गएको।
ओके, अलिकति फरक विषयमा कुरा गरौँ।
ओके ल ल।
एकजना सोसल मिडियामा निकै नै चर्चित फिटम्यान नामको मिन गुरुङ नामको युजर हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ लक्षित विभिन्न स्ट्याटसहरू लेखेको लेखेको गर्नुभएको छ होइन, के हो तपाईँहरू बिचको सम्बन्ध चाहिँ के हो?
अब अहिलेसम्म मैले उसलाई चिनेको छैन, एक दुई मैले उसको श्रीमती बिगारेको नि होइन हो, अहिलेसम्म मैले उसको एक कप चिया खाइदिएको पनि छैन, केही पनि छैन। म सत्यको पक्षमा बोलिरहेको छु, भोकै प्यासे लडिरहेको छु, तर त्यो मान्छेले मलाई हानेको हानेको छ। हेर्नुहोस्, अमेरिकामा बसेर हानेर बसेर फेरि यता बसेर हान्न आयो त ठिक ठिक पार्नुहुन्थ्यो, अब अमेरिका जाला भन्छ पासपोर्ट के पनि छैन, हानेको हानेको छ, एक करोड हान्छ घटे, कहिले आँखै ढेँडो बनाइन्छ, कहिले अनेक अनेक गरेको छ। भैरान मान्छेको फिट म्यान हो कि अब के भन्ने, अब म्यान हो त्यो होइन। सोल्टी बेलैमा सुध्र, तिमीले अत्याचार गर्नु भएन नि, यो अत्याचार होइन यो। कि त भने मैले के खाएको, के चोरेको, के ढाँटेको, तिम्रो श्रीमती बिगारिदिएको, चेलीबेटी बिगारिदिएको कि होइन, चोरेको लुटेको के गर्यो?
भनेपछि तपाईँ पनि इरिटेट भइसक्नु भएको
म वाक्कै परिसक्यो म यार, कति हाल्छु। अनि फेरि बिहान यसो यो के अरे मंगल सिंह प्रजा भन्ने मान्छे कहाँ गएछ अरे भन्दै मलाई मेरो उस फेसमा ल्याएर बिहान अनि मैले गएर कमेन्ट यहीँ छु त म भनेको त्यही पनि कमेन्ट पनि फेरि उ गरेर फेसमा फेरि हालिदिएको। फेरि
अनि तपाईँले पनि त अनि यो रातिमा खिचेको फोटोमा चाहिँ प्रकाश भुजेल झाँक्रीले चाहिँ लगाएर आँखा टिडो पार्दै भनेर भन्नु पऱ्यो त।
नै नै मैले भने होइन, उसले हालिदिएको त्यो, म त कहाँबाट के गरेँ भन्छु त्यस्तो गरेर उसले हालिदियो क्या, मैले के पनि भएको छैन नि त, उसले आफैले त्यो लेख्दै हालिदिन्छ। हेर्नुहोस् म त के हो यो मान्छे हो कि यो पागल हो कि यो भन्छ जस्तो लाग्छ। यसो हेर्छु फेरि होइन, मान्छे त अलिकति यसो पढे लेखेको जस्तो छ फेरि होइन हेर्दाखेरि, तर उल्टो भन्दा के पनि गर्दैन होइन। त्यही भएर मैले
किन तपाईँकै पछाडि यसरी हात धोएर लाग्नुपर्ने कारण चाहिँ के छ? तपाईँले के बुझ्नु भएको छ?
अब त्यही त म अचम्म परिरहेको छु भने मैले अहिलेसम्म मैले भनिहालेँ उसलाई मैले देखेको छैन, भेटेको छैन, अब उसलाई केही लागेको न, अब पहिला मेरो के श्रीमती बिगार्थ्यो भन्ने लाग्यो त्यसलाई, के हो त्यो खासमा? फिटमेन्टलाई म भन्न चाहन्छु क्या, हेलो फिटनेस सोल्टी के हो खासमा, मलाई किन तिमीले गरायो भन त भनेको प्रचण्डको प्रभाव लागेको भएर पनि भन्न सक्छ यसले। अनि के गर्नु त म तेरो ठगको प्रभाव लागेको त म,
तपाईँ प्रचण्डको झोले हो भनेर चाहिँ त्यस्तो गरेको छ।
अनि म प्रचण्डको झोले हो त्यो रबीको भेडा हो नि यार, के कुरा गरेको यार, म प्रचण्डको झोले हो त्यो रबीको भेडा हो, अर्को कानुन झोले हो, एउटा एउटा त हुने भयो नि त। तर ए एउटालाई घोच्या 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 गरेर चाहिँ गर्नु भएन क्या। ए यस्तै भयो भने त फेरि मैले भोलिपल्ट कानुनी रूपबाट पनि खोज्ला नि, मैले त मुद्दा हालौँला अनेक गरौँला, भोलि गएर फेरि त्यहीँबाट यहाँबाट फेरि तपाईँको चाहिँ पुलिस पठाएर होइन पुलिसको कनेक्सनमा आएर त्यहाँबाट एयरपोर्टमा झ्याप्प जान नपरोस् अरे। त्यही भएर सुध्रिने गर, मैले नराम्रो गरेँ नि, तिमी किन यस्तो बोल्या भन, सारा गर, कति फेरि आए भिडियो हालेको छ, अनेक गरेको छ, फोटो हालिदिएको छ होइन। तपाईँको यति ह्यान्डसम मान्छेलाई काले धुवासे बनाइदिएको छ यार, आँखा पनि डेढो टेढो बनाइदिएको छ यार, ह्यान्डसम छैन म यार, फिटमेन्ट भन्दा म ह्यान्डसम छैन, त्यो पो गोरो छ होला हो तर त्यो कालो भयो नि तपाईँको कालो यार, के तपाईँको चाहिँ यो के अरे हाम्रो यो के अरे यो के अरे रेस्लरको रक कस्तो छ, कालो हो या त विश्वको कुनै पनि भन्यो नि त तपाईँ चर्चित मान्छेहरू हो, ब्ल्याक भनेको खतरा हो क्या सर।
कालो भयो भने ह्यान्डसम छ होइन? जस तपाईँ फिटम्यान भन्दा ह्यान्डसम सोच्नुहुन्छ आफूलाई।
मैले सोचेको होइन कि उसले मलाई बाङ्गो टिङ्गोमा आएर झन् पनि बिगाएर हालिदिन्छ त नि। ऊ गोरो छ, रूपमा चाहिँ गोरो भएर हुन्छ, मनमा कालो भएपछि हुन्छ
तपाईँले आँखा बाण हान्नु भने चाहिँ किन भन्नु पर्दैन? आँखा बाण हाने होइन अरे त, तपाईँ आँखै त्यस्तो अरे।
नै नै मैले भने होइन क्या, उसले चाहिँ भनेको क्या बाण हान्यो भएर भन्यो यो के अरे मङ्गलले यो के अरे के केले भन्दै मलाई हाने हाने गर्छ।
तपाईँले भने होइन त्यो?
मैले भनेको छैन, मैले त्यो बाण हान्यो तिर हान्यो भने के भनेको छैन।
ओके, के भन्न चाहनुहुन्छ हाम्रो यो भिडियो मार्फत, के भन्न चाहनुहुन्छ उहाँलाई?
फिटमिन यानकी अर्को के नाम मिन गुरुङ सोल्टी बेलैमा सुध्रिनु।
मिन गुरुङ।
हेर्नुहोस् यो के भन्छ नि त्यो धेरै के अरे लाटोलाई पनि धेरै जिस्काएर लाटो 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 भएर जिस्कायो भने त्यसले पनि हान्छ, ढुङ्गा टेपेर हान्छ, केही गर्न सकेन भने होइन। अब म त एउटा राजनीतिक प्राणी हो, म यो देश बनाउन हिँडेको मान्छे, एनी बनोस् भनेर हिँडेको मान्छे हो, सत्यको पक्षमा बोलिरहेको छु। मलाई घोच्या घोचाइ घोच्याएको मैले अहिलेसम्म मिन गुरुङलाई यस्तो त यस्तो मैले कहिले पनि भएको छैन क्या। मलाई हानेको हाने गर्छ, घोचेको घोचे गर्छ। यदि यस्तै गरिरह्यो भने मंगल सिंह प्रजाले तिमीले 100 राउन्ड हान्नु र मैले 1 राउन्ड हान्नु फेरि छुट्टै पर्न सक्छ भनेको, फेरि गोली हान्छु भनेको होइन नि त्यो। मैले एकतिर यस्तै अब तपाईँको चाहिँ तिर हान्ने नि, उसले मलाई हाने गर्छ, मैले हान्यो भने फेरि तिमी भक्लकै डर्छौ।
के हान्छु भन्नुभयो त?
त्यही भएर बेलैमा सुध्रिनु।
भने स्ट्याटस खेल्ने।
स्ट्याटस होला, भिडियो होला, अनेक होला, या त भोलि गएर मुद्दै होला नि। हाने गरी गरेपछि मान्छेको चरित्र हत्या गरेपछि हाल्दैन त। मैले कसैको तपाईँको व्यक्तिगत चरित्र ए हाने गरे मलाई हालिहाल्छ नि, म त तर प्रमाणसहित हाल्छु नि, फेरि बोल्छु नि म हो।
भनेपछि तपाईँको चरित्र हत्या गर्यो भनेर आरोप लाउनुहुन्छ तपाईँ।
एकदमै अत्याचारै गरेको छ क्या सर। अब यो विषयमा धेरै भन्न भएन। अब त्यो सोल्टी सुध्रेला, अब ज्यान यत्रो छ, हात्तीको जस्तो ज्यान छ, गुदिएर रहन्छ क्या उसको ज्यान त छ त मान्छे, यत्रो बडा मान्छे, अब मभन्दा डबल आयो त्यो मान्छे होइन। तर त्यही भएर मैले भनेको सोल्टीलाई मैले फेरि पनि भने सुध्रिनु होइन। मलाई बिहान मेसेज गरिरहेको थियो, हेलो हेलो म त्यस्तो मान्छे होइन है, हेलो खोइ नम्बर दिनु नि, म राम्रो मान्छे भन्दै थियो। म बोल्दैन क्या, त्यो यसो बोलेको फेरि हतनमत गरेको थियो, त्यसलाई उ गरेर हालिदिइहाल्छु।
के तपाईँले डर लाग्यो नम्बर दिनु भनेर चाहिँ उहाँले के डर लाग्यो नम्बर दिन चाहिँ तपाईँले?
ए फेरि त्यो मान्छे बाघ हो र यार, हात्ती हो र यार, डर लाग्यो म भूत र त्यो राक्षस हो र, म किन डर? ऊ विदेश अमेरिकामा छ, म यहाँ छु, डराउने होइन नि त। भोलि गएर त्यही उमाएर है अनेक अनेक होला, त्यसपछि भिडियो कल गर्छ र त्यही रेकर्ड गरेर फेरि अर्को भिडियो हाल्छ। त्यो हामीलाई थाहा छ नि त।
भने डर चाहिँ कता कता छ मंगल सिंह प्रजालाई?
नै त्यो त डर भन्दा नि सजग भएको कि म त्यो।
ए
ल अब भनिहालेँ यो विषयमा मिन गुरुङ सुनेको है, त्यो बेकारमा त्यो अब त्यो बेकार त्यो आउरे बाउरे धुपरेको विषयमा धेरै बोल्नु हुन्न। सुध्रिनु, मान्छे हो, मिस्टेक हुन्छ, मेरो नि मिस्टेक हुनसक्छ, तिम्रो त पटक पटक भइरहेको छ, सुध्रिनु। म बरु कहाँ सुध्रिनुपर्छ त्यो पनि भन्नु हो। तर आफू रविको भेडा भन्दै मलाई प्रचण्डको झोले भन्दै मलाई तिर हान्यो भने फेरि जस्तालाई त्यस्तै गर्नुपर्ने हुन्छ है।
ओके, अब निर्वाचन सकिसकेको अवस्था छ होइन, आम जनतालाई के भन्न चाहनुहुन्छ?
अब सक्यो। अब आम जनतालाई धन्यवाद छ, अब उहाँहरूले भोट हाल्नुभयो, अब के बुझेर हाल्नुभयो के नबुझेर हाल्नुभयो।
तपाईँले त पहिलो पार्टी बन्छ भन्दै हुनुहुन्थ्यो,
पहिलो पार्टी भन्छ उस्तै भएर हामी एकल बहुमत ल्याउँछौँ भनेकै हो नि।
तर ठ्याक्कै उल्टो भयो त होइन?
त्यस्तै थियो। यही तपाईँको चाहिँ पार्टी कार्यालयमा प्रत्येक दिन 10,000 20,000 मान्छे प्रवेश गर्थ्यो, जेनजीहरू सबै यहीँ नै थियो। ए मान्छेहरू हरेक पार्टीहरू आएको गर्थ्यो, कहिले 5,000 कहिले 10,000 मान्छेहरू प्रवेश गराएर गर्थ्यो। अनि पूर्वमा सोध्यो ए यता पनि जित्छ है ताराले जित्छ भन्ने, मधेसमा सोध्यो ताराले जित्छ भनिदिने, अब उता पश्चिममा सोध्यो ताराले जित्छ भनिदिने, जताततै ताराले जित्छ भनिदिने। सामान्य हिसाब गर्दा 120 त आउँछ भन्ने बात थियो। अब अघि मैले भ्यास त गरेर बेचा जनताले एकपटक नेताहरूलाई पार्टीहरूलाई झुकाइदियो, उनीहरूले पटक पटक झुकाइदिएको भएर होइन, कुरा यसरी बुझ्नुपर्छ नि त।
भनेपछि टक्क होइन, तपाईँहरूले त गाउँ गाउँ जानलाई अब जनताहरूलाई गाडीको पनि व्यवस्था गर्नुभएको थियो अरे, मासु भातको पनि व्यवस्था गर्नुभएको थियो अरे होइन? टक्क टक्क गाडीमा गएर मासु भात बजाएर छाप चाहिँ घन्टीमा गएछ होइन?
हामीले ऋणधान गरेर गाडी मिलायौँ, केही न केही तपाईँको चाहिँ खाजाको व्यवस्था मिलायौँ, तर अब त्योभन्दा डबल त उनीहरूले तपाईँको चाहिँ क्युआरमा ड्याङ ड्याङ 10,000 20,000 हालिदिएछ एकबाट बराबर, हाम्रो खाइदियो, घन्टीमा भोट ठोकिदियो।
प्रमाण छ तपाईँले त्यत्तिकै फेरि आरोप लाउनु भयो कि तपाईँले?
फेरि त तपाईँ फेरि यार
त्यो त प्रमाणसहित भन्नुभयो नि, यी मसँग छ भनेर यसरी देखाउनु पऱ्यो नि त।
प्रमाण बिना म कहिले पनि बोल्दैन।
क्युआर गरेर त प्रमाण हुन्छ हौ।
अत्रेगा क्युआर गरेको प्रमाण त्यो घन्टीको हरेक उम्मेदवार र नेताको कार्यकर्ता खोज्नु त अहिले मैले चेक गर्नु त कमसेकम एउटैबाट तपाईँको 20 लाख 30 लाखको क्युआर भएको छ।
तपाईँले देख्नु भएको छैन उहाँ जसले जित्नु भएको छ कति खर्च भयो, सबै खर्च उ गरिसक्नु भयो, देखाइसक्नु भएको छ।
के अचम्म लाग्छ मलाई।
देख्नुभयो रवि लामिछाने खर्च देख्नुभयो तपाईँले?
कति रे ल हेर्नुहोस् त, उस्तै परे एक दिन गाडी र बाइक हिँड्दाखेरि नआउन सकेको तिनीहरूको।
9 लाख चन्छन् छ, बालेन शाहको 14 लाख छ।
बालेन शाहले त अझ त्यो कालो गाडी र हेलिकप्टर चढेर गएको थियो। यस्तो नि हुन्छ। मेरो त यहाँ तपाईँको सामान्य मान्छे न प्रत्यक्षको उम्मेदवार पनि होइन, म समानुपातिक मेरो त कति सिट मलाई थाहा छ यार। अनि 9 लाख सक्यो रे यार मेरो व्यक्तिगत समानुपातिकमा।
कति कति गयो तपाईँको जनतालाई सुनाउनुहोस् त, जनतालाई कति
मेरो यसो तपाईँको मैले मासु भात खुवाएर होइन क्या, साथीभाइहरू मसँग हिँड्ने बाइकमा 8-10 वटा बाइकमा हिँड्ने होइन, तेल हाल्नु पर्ला, खुवाउनु पर्ला, झन्डा बनाउनु पर्ला, के के गर्नु पर्ला, उनीहरूले सामान्य चिया र यसो खाजा भुजा खाँदाखेरि त 5-10 लाख रुपियाँ सिद्धो।
कति लाख सिद्धो सक्यो ठ्याक्कै भन्नुहोस् त।
अब तपाईँले दिने नै होइन, अरूले दिँदैन, के भन्नु तपाईँको?
अनि जनता सामु त यसो तपाईँको हिसाब देखाउनु पऱ्यो नि त।
8-10 लाख सिद्धो मेरो भन्ने 8-10।
तपाईँको 8-10 लाख सक्यो।
अनि त्यो प्रत्यक्षमा उठेको मान्छे यो बेकार यिनीहरूको निर्वाचन आयोगहरू अलिक ध्यान दिनुहोस् क्या तपाईँहरू, त्यस्तो नै पर्दैन त। न्यूनतम पनि एउटा उम्मेदवारको हार्नेको पनि सामान्य के छन् भने 2 करोड खर्च भएको छ, नत्र 5 करोड 10 करोड 20 करोड अझै 50 करोड कति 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 रेल हो यो।
भनेपछि त्यत्रो खर्च गर्छ सांसदहरूले, अनि पैसा चाहिँ कहाँबाट ल्याउँछ?
ए सर सामान्य हिसाब त्यही त भनेको क्या मैले, सामान्य हिसाब गर्नुहोस् न तपाईँ
तपाईँकै पार्टीको सांसदहरूले पनि खर्च गर्नुभयो होला नि त।
मैले सबैको भनेको छु क्या, 50वटा गाडी 200वटा बाइक र्याली गर्दा कति सक्यो एक हिसाब गर्नु त। झन्डा एउटा सामान्य झन्डा बनाउनलाई यतिको झन्डा बनाउनलाई 300-500 पर्छ एउटालाई।
त्यसो भए तपाईँकै पार्टी अध्यक्षज्यूले चाहिँ कति खर्च गर्नुभयो त?
मैले त्यो पार्टी अध्यक्षले चाहिँ थोरै गरेर कमसेकम पनि 2 करोड 5 करोड 10 करोड तपाईँलाई मैले भनिरहेको छु यार। त तपाईँले अलिक बुझ्नु पऱ्यो क्या, निर्वाचन आयोगले बुझ्नु पऱ्यो क्या सर। मैले मजा गरेको हो त भने 5 लाखमा 10 लाखमा 20 लाखमा चुनाव प्रतिनिधि सभाको चुनाव लडेर हुन्छ त? हो, त्यसैले कुरा बुझ्नु पऱ्यो है।
नबोलाउँ भन्नु।
ल त्यो त्यही हो। अब अन्तिम पनि होला, निर्वाचन आयोगलाई फेरि पनि मेरो अनुरोध छ, छानबिन गर्नुहोस्, कारबाही ड्याङ कारड्याङ गर्नुहोस्। त्यो पनि हुन्छ। 5 लाख रे 10 लाख रे, ऊ त्यो के अरे धादिङमा जितेको आशिका तामाङ होस् कि या त हाम्रो ताराबाट उठेको होस्, कारण प्रत्येकको 5 करोड 2 करोड 10 करोड जित्नेको त 20 करोड खर्च भएको छ, 20 करोड क्या। किनकि जित्नेले केही न केही बढी खर्च गर्नुपर्छ त मान्छेले भोट। तपाईँ पनि यहाँ
भनेपछि जनताले अरूको छोडौँ, मंगल सिंह प्रजाले पनि 8-9 लाख खर्च गरे नि यो चुनावमा।
रेल हो क्या सर यो। अनि यो बेकारमा ए 5 लाख रे 10 लाख रे, बरु त्यो जुन थियो नि 17 भोट आएको के छ नि तिनीहरूको 5 भोट आएको त्यो सत्य हो। त्यो चाहिँ तिनीहरूको कति खर्च, कोही कोहीको तपाईँको चाहिँ 80,000, कोहीको 1 लाख, कोहीको 2 लाख भएको नि सत्य। तर के खाएको थियो उनीहरूले, दिनभरि हिँड्यो, टाउको दुख्यो, मैले 8848 खाएँ भनेको उसले, हो रेल हो यो, तिनीहरूले भनेको थियो क्या फेरि। अब भोट छैन त उनीहरूले पैसा दिन्छु भन्दा उनीहरूलाई पैसा भोटले मान्छे नभएपछि कहाँबाट दिने उनीहरूले पैसा, हो कि होइन? दिनभरि टाउको मैले लोकल खाएँ, 8848 खाएँ, मासु खाएँ होइन, तपाईँको चाहिँ अब 10-15 मिनट चाउमिन खाएँ, ममाई रेल हो त्यो चाहिँ फेरि। किनकि उसले पैसा दिन्छु भन्दा पनि दिने ठाउँ पाएन क्या सर। तर राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस एमाले यता हाम्रो ताराको पनि एउटा जुलुसमा 500 जना हिँडेछ, अनि उसले के भगवाइ हिँड्छ तिनीहरू गेस गर्नु नि सर, हो भात खानु भात मासु नखाऊ होला, दाल भात खानु होला नि त।
खानु परेको होइन,
त्यही भएर सामान्य हिसाब गर्नुहोस्, कमसेकम पनि करोडौँ करोड खर्च भएको छ। निर्वाचन आयोगको आचार संहिता विपरीत छ। प्रत्येकलाई सोध्ने, सोधपुछ गर्ने, त्यो हेर्ने, यतिले तिम्रो पुग्छ, पुरै छानबिन गर्नु पऱ्यो नि त यार। तेल चाहिँ कति हाल्यो तिमीले, तिम्रो गाडी कतिवटा हो भन्नु पऱ्यो नि।
त्यो देखाइसक्नु भएको छ उहाँहरूले, देखाइसक्नु भएको छ।
हजुर त्यो त देखाइसक्यो, त्यो सबै फेक हो क्या सर, त्यो फेक हो। अब ठिक छ, अब अन्तिममै पुग्यो होला नि।
हस्, समय दिनु, धन्यवाद।
हस् त, ओके, धन्यवाद।